एमाले माओवादी र जस्तो एक्जाम्पललाई कमल थापा जस्ता मान्छेहरूलाई यस्ता गद्दाबीहरूले हाम्रो देश नेपालको हाम्रो आमाको अस्मिता लुटिँदैछ। यस्तो अस्मिता लुट्नको लागि हामी च्यानल अफ कमान्ड गरेको मान्छेहरू पनि मेरो ब्यारेकभित्र रहेका हतियार पनि अब किन खोज्नुपर्छ भन्दाखेरि मेरो देशको नेपाल बचाउनको लागि हो। अब यदि म च्यानल अफ कमान्डको एउटा सेनाको मान्छे हुँ, म राष्ट्र राष्ट्र त धर्म पैसा जोडेर भगवान् श्री पशुपतिनाथको कसम खाएर मैले बोलेको छु। होला सायद मैले तातो गोली खाउँला तर म शहीद हुँला होइन, तर मेरो देशको अस्मिता, मेरो आमाको अस्मिता लुट्न दिनु हुँदैन भनेर अगाडि बढेको छु। हिजो राजा श्री पाँच महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले श्रीपेश र राजदूत जसरी बुझाएको थिए, सडकबाट बुझाएको पनि सडकबाट ल्याउनुपर्छ। अब तपाईँहरू लाग्ने नलाग्ने? तपाईँहरूले शहीद बन्नलाई, यो देश बचाउनको लागि शहीद हुनुपर्छ भने म पहिले जान तयार छु। ल।
जब यहाँका राजनीति जो चाहिँ राष्ट्रको अस्मितालाई समाप्त पार्न लागेका छन्, यति सानो स्वर्ग जस्तो देशलाई सङ्घीयतामा लगेर टुक्रा टुक्रा पारेर नेपाल माताको शरीरलाई छिन्न भिन्न पारेका छन्। हामी नेपाली र नेपाली भाषा हुनुपर्छ भनेर आवाज उठाउनु पर्ने हो र यो एकदम गलत प्रवृत्ति। अहिले हेर्नुहोस् त, महँगी, बलात्कार, यो के भयो त? धर्म नाश गरेको हुनाले एउटा सम्मान, हामी नारी यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता यत्र तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। आज के भयो त? नारी आफ्नै आमा बहिनी दिदी बहिनी कोही भनिँदैन। यसको मूल जरो के हो त? संस्कृत भाषालाई अवसान गर्नु हो, हाम्रो पहिचानलाई समाप्त पार्नु हो, नारीप्रति दुर्व्यवहार गर्नु हो। त्यसैले हिन्दु राष्ट्र कायम हुनुपर्छ। हिन्दु राष्ट्र भएपछि अवश्य हामीले त्यो सम्मान पनि प्राप्त गर्छौँ, नारीले पनि सम्मान प्राप्त गर्छन् र नेपाल माताको पनि मुहार हँसाउन सकिन्छ।
सडकमा सरकार विरुद्ध नारा लाग्नु, विरोध गर्नु, सरकारको राजीनामा माग्नु नौलो विषय होइन। तर कुन विषयमा विरोध भयो, माग के हो भन्ने कुरा महत्त्वपूर्ण विषय हो। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्य विषयसँगै नागरिकका हक हितका लागि पनि आवाज उठाएको छ। हिन्दु राष्ट्र, राज संस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी, मूल्य वृद्धि, भ्रष्टाचार, किसानलाई मलबिउको आपूर्ति लगायत जनजीविकासँग सम्बन्धित विविध विषयमा सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले काठमाडौँको बबरमहलमा विरोध कार्यक्रमको आयोजना गर्यो।
मेरो अमर लामा, मकवानपुर, निवर्तमान केन्द्रीय सदस्य राप्रपा। हाम्रो माग हिन्दू राज्य स्थापना, संवैधानिक राजतन्त्र, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने, होइन भने हामी सरकारमा आएर भ्रष्टाचारीहरूलाई सबलाई पत्तासाफ गर्ने हाम्रो माग। र यदि सङ्घीय परिषदमा हामीले जित्यो भने, हाम्रो पार्टीले 2/3 ल्यायो भने हामी संविधान परिवर्तन गरेर यो देशमा राज संस्था फिर्ता ल्याउने, भरे बेलुकै फिर्ता ल्याउने संविधान परिवर्तन गरेर। यदि बहुमत मात्रै दियो भने पनि हामी भ्रष्टाचारीहरूको खेतो गर्छौँ। यदि हाम्रो पार्टीबाट कुनै पनि हाम्रो नेताहरूले भ्रष्टाचार गरेको रहेछ भने हामी हाम्रो पार्टीको नेताले पनि हामी छोड्दैनौँ। अरू पार्टीको त कुरा अरू ठाउँमै छ, हामी सुरु गरिहाल्छौँ। नेताहरूलाई हामी एक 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 पल पल सबै हामी चेक गर्छौँ। उहाँहरूले गरेको आजसम्मको भ्रष्टाचारको रेकर्डहरू हामीसँग सबै छ। यदि राप्रपाको कुनै पनि नेताहरूले भ्रष्टाचार गरेको रहेछ भने हामी त्यो पनि छोड्दैनौँ। हामी आफैबाट सुरु गर्छौँ। र यो देशमा भ्रष्टाचारी, धेरै भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेकोले गर्दा देश दलदल भए, भ्रष्टाचारमा फसेर गए। त्यसैले गर्दा महँगी बढेको बढेकै छ, जनता मरिराखेको छ, यिनीहरू शोकसँग बसेको छ, महँगी बढाएको बढाएकै छ, महँगीले जनताको ढाँट सेकेको छ, नेपाली जनता उठ्नु सकेको छैन। पेट्रोल पनि त्यत्तिकै बढाएको छ, खानेकुरामा पनि उपभोग्य सामग्री पनि त्यत्तिकै बढाएको छ, सम्पूर्ण कुरोमा त्यत्तिकै महँगी बढाएकोले गर्दा हामीले यो आन्दोलन गर्नु परेको। यो हाम्रो माग यही हो, संवैधानिक राजतन्त्रको प्रति स्थापना र हिन्दू राज्यको स्थापना र महँगी बढाउने आजका सरकारहरूको पत्ता साफ, सकेसम्म राजीनामा दिनुपर्छ उहाँहरूले, होइन भनेदेखि उहाँहरूले हामी यस्तै किसिमको रिभोल्युसन आन्दोलनद्वारा परास्त गराउँछौँ। र यो देशमा सबै नेताहरूले अहिले यो पार्टी यो पार्टी भन्दा पनि सबै पार्टीको नेताहरूले भ्रष्टाचार गरेका छन्। यदि हाम्रो राप्रपाको पार्टीको नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने हामी उहाँहरूले पनि छोडिदिने छैनौँ। यो हाम्रो कबल कल्पित द्वारा भ्रष्टाचार गर्ने हामीले भनेको छ, हाम्रो मुद्दा छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सोसरा हो, हामी भ्रष्टाचार गर्दैनौँ भनेर हामी अगाडि बढेको छौँ।
समय र सन्दर्भ अनुसारको आन्दोलन हुन्छ। केही समय अघि एमसीसीको विरोधमा सडकमा उत्रिएका थियौँ भने अहिले भ्रष्टाचार, महँगी, नातावाद, कृपावाद, पेट्रोलियम पदार्थ, मलबिउका निमित्त आवाज उठाएका हौँ। यस्तो बेलामा आवाज नउठाए कामै छैन। प्रधानमन्त्रीलाई र देशभरिका सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाएसँगै आफ्ना माग सुनुवाई नभए माग पनि थपिँदै जाने र आन्दोलन पनि चर्किँदै जाने खुलासा गर्दै प्रदेश नम्बर 4 ख का राप्रपा अध्यक्ष राजेश मगैया।
यो समय र सन्दर्भ अनुसारले हामी फरक प्रसङ्ग हो। त्यो बेला एमसिसी विरुद्ध हामी यसरी उर्लिएका थियौँ भने अहिले चाहिँ हामी भ्रष्टाचार, महँगी, नातावाद, कृपावाद, अब यो पेट्रोलियम पदार्थको सारा संसारलाई अप्ठ्यारो पारेको, मल बिउ सबै नहुने यस्तो बेलामा चाहिँ अहिले हामी नउत्री सुख छैन। त्यस कारणले हामी आज होइन हाम्रो देशभरि नै आज हाम्रो कार्यक्रम छ र अहिलेलाई चाहिँ नि हामी यहाँ काठमाडौँमा चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई हामी ज्ञापन पत्र बुझाउँछौँ र देशभरिमा चाहिँ सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीज्यूलाई हामी ज्ञापन पत्र बुझाउनेछौँ आज। अब यही हो कि पहिला त अब सरकारलाई एकचोटि हामीले चाहिँ नि कुनै पनि चिजलाई सुध्रिने मौका दिनुपर्छ, त्यही अनुसारले हाम्रो माग प्रस्तुत गर्ने हो। अब जस्तै अब 52 सालमा माओवादीले पनि 41 बुँदे माग प्रस्तुत गरेछ, त्यस्तै आज हामी 21 बुँदे मात्रै गर्दैछौँ। यदि यो माग पनि सुनवाई भएन भने हाम्रो माग पनि थप्दै जान्छ, आन्दोलन पनि चर्किँदै जान्छ। त्यही हो, निरन्तरता भइरहन्छ। अब यसलाई हामी रोकेर रोकिन्नौँ होइन। यो सङ्घीयता भन्ने कुरा यो चाहिँ जुन सेतो हात्ती यसलाई पनि हामी पाल्न सक्दैनौँ र हिन्दू विश्वमा चाहिँ हामीले चाहिँ हिन्दु राष्ट्र भनेर चाहिँ संसारमा चिनाउने सफल भएको र जुनसुकै हिन्दूहरूको मात्र यदि आज हामी कहाँ चाहिँ पर्यटकहरू आउने भए पनि हाम्रो यहाँ दाजुभाइलाई खानेपिनेको जस्तो दुःख हुँदैन थियो, त्यो कुरा पनि हामीलाई नहुने भयो। धर्मनिरपेक्षले गर्दाखेरि हाम्रो सबै त्यो पनि गयो। र अर्को आएर राज संस्था भनेको चिज यदि नभइकन राष्ट्रपतिको पनि हामीले व्यवहार देखिहाल्यौँ होइन। कुनै पनि एक दलको चाहिँ नि उहाँ चाहिँ नि पक्षपाती हुनुभयो, त्यस कारणले चाहिँ नि यो राज संस्थाको पनि हामीले माग गरेका छौँ, हिन्दु राष्ट्रको पनि माग गरेका छौँ, सङ्घीयता पनि खारिजको माग गरेका छौँ। त्यस्तै गरी विभिन्न महँगीहरूको जस्तै यो जनताको ढाड सेक्ने महँगीलाई पनि विरुद्धमा हामी आज आन्दोलनमा उत्रेका हौँ।
मागको सुनुवाई हुने नहुने आफ्नो ठाउँमा छ, तर आफ्नो कर्तव्यबाट वञ्चित भइँदैन। जबसम्म माग पूरा हुँदैन तबसम्म निरन्तरता दिइन्छ। त्यसो त अहिलेको सरकारको गतिविधि हेर्दा निन्दनीय र एकदमै लाजमर्दो छ। यसमा नागरिक सचेत हुनुपर्ने हो, तर नागरिक सचेत नहुँदा देशमा अराजकता निम्तिएको आशयका साथ राप्रपाकी केन्द्रीय सदस्य निना भेटुवाल।
सुनवाई हुने नहुने त्यो आफ्नो ठाउँमा छ, तर हामी आफ्नो कर्तव्यबाट हामी वञ्चित हुँदैनौँ। यो हामी आजदेखि हामी निरन्तर दिन्छौँ जबसम्म माग पुरा हुँदैन। महाधिवेशनमा हामी अल्मल्यौँ, त्यसकारण हाम्रो ब्रेक भएको हो। अब पनि संसदीय चुनाव हुने भयो भने सायद हामी त्यतापट्टि लाग्नुपर्छ, ब्रेक हुन सक्छ, होइन भने हामी निरन्तर हामी यो अघि बढाउँछौँ, यो आन्दोलन हामी अघि बढाउँछौँ। यो अहिलेको सरकार चाहिँ कस्तो छ भन्नुहोला भनेदेखि मैले मात्र भनिरहनु पर्दैन, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र भनिरहनु पर्दैन। देश सबैको हो, जनता सबैका हुन्, सबै सचेत हुनुपर्छ। र अहिलेको जुन सरकारको गतिविधि हेर्दाखेरि निन्दनीय र बहुतै लाजमर्दो घिनलाग्दो छ। यसमा जनता सचेत हुनुपर्ने, जनता सचेत नहुँदाखेरि जनताको पनि गल्ती छ र सरकारको पनि गल्ती छ। यसमा जुन अहिले सरकारमा हुनुहुन्छ उहाँहरू नेताको मात्र गल्ती छैन, ती नेतालाई भोट हाल्ने जनताहरूको, अधिकांश जनताहरूको गल्ती छ। किनभने तिनले 2 किलो चामल र 1000 रुपियाँमा बिकेर जसले भोट दियो त्यो नै एकदमै निन्दनीय छ। त्यसकारण भोट हाल्ने जनता र अहिले सत्तामा भएका नेताहरूको बराबरी गल्ती छ यसमा। अब अहिले जुन एमसिसी उहाँहरूले पास गर्नुभयो, एमसिसीबाट जुन गतिविधि अहिले हाम्रो हिजो आज हाम्रो देखिरहेको छ राष्ट्रमा, देशमा, काठमाडौँमा, अघि यो किसिमको गतिविधि हाम्रो बढ्ने हो भनेदेखि नेपाली जनताको खैरियत छैन र देशको पनि खैरियत हुँदैन, रहँदैन, छैन। यो कुरामा सचेत कसले गराउने, कसले भन्ने? हामी राप्रपा अहिले हामी सत्तामा छैनौँ, तर हाम्रो बोली बिक्न कम बोली बिक्छ। जनताले हामीलाई, राप्रपालाई जनताले साथ दिनु पर्यो। हामी सडकमा, राप्रपा सडकमा उत्रिन तयार छ यसको लागि। तर हिन्दु राष्ट्र, राज संस्था यो अनिवार्य बचाउनुपर्छ। यदि हामी यो गर्न सकेनौँ भनेदेखि देश रहँदैन, देश रहेन भने नेपाली रहँदैनौँ।
यो कुरो हामी सबैले राम्रोसँग बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
राष्ट्र, राष्ट्रियता, धर्म, पहिचान, संस्कार, संस्कृति, रीतिरिवाजमा एउटा समाजको विकृति विसङ्गति भित्रिएको छ। नम्बर 1 सेना भित्रिँदैछ। नम्बर 2 विभिन्न किसिमका सम्झौता हुँदैछ। नम्बर 3 देश रहन्छ कि रहँदैन आशंका उब्जिएको छ। पार्टीको नभई राष्ट्रको झण्डा बोक्नुपर्ने बेला भएको छ। यदि राष्ट्रिय झण्डा बोकिएन भने नेपाल युक्रेन बन्ने निश्चित छ। शिवसेना नेपालका केन्द्रीय सदस्य कुमार बस्नेतको बुझाइ यस्तै छ।
खास आज हाम्रो यो राप्रपाको जुन कार्यक्रम के हो भने के अरे सिडिओ कार्यालयमा जसरी ज्ञापन पत्र बुझाइँदैछ, बुझाउनको लागि हामी यहाँ उपस्थित भएका हौँ। अब हामीसँग धेरै कुराहरू जोडिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, पहिचान, संस्कार, संस्कृति, रीतिरिवाजमा एउटा समाजको विकृति विसङ्गतिमा भित्रिएका एउटा नयाँ किसिमको एउटा विकृति विसङ्गति आउनु नेपालमा भित्रिँदैछ। नम्बर 1 सेना भित्रिँदैछ। नम्बर 2 सेनाभित्रमा विभिन्न विभिन्न किसिमबाट चाहिँ अहिले त्यहाँ चाहिँ अब सम्झौताहरू हुँदैछ। नम्बर 3 देश रहन्छै रहँदैन भनेर हामी हिँडेका छौँ। हामी राष्ट्रिय झन्डा के अरे पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा चाहिँ बोक्नुपर्ने समय आएको छ कि यदि राष्ट्रिय झन्डा बोक्यौँ भने आज नेपाल युक्रेन हुने समय आइसक्यो, निश्चितै छ। त त्यसको लागि मैले केही बोल्नै पर्छ। मैले राष्ट्रिय टोपी लगाएर, टिका लाएर, धर्म, संस्कार, संस्कृति, रीतिरिवाजभित्र रहेर हामीले भन्नै पर्ने आइसकेको दिन आइसक्यो। यस्तो विकृति विसङ्गति भएको नेपाल यस्तो शान्तिप्रिय देश श्री 5 बडमहाराधिराज ज्ञानेन्द्र वीरेन्द्र वीरविक्रम शाहदेव सरकारले जसरी शान्ति क्षेत्र घोषणा गरिएको थियो नि, यो शान्ति क्षेत्र होइन, सङ्घीय गणतन्त्र धर्मनिरपेक्षबाट आएको यो गणतन्त्र गलगाँड तन्त्र नेपाली जनताको हितमा ल्याएन। त्यसो भएर यो देश भनेको आमूल परिवर्तन गर्ने नै हो भने अब विदेशबाट आएका भारतका दलालीहरूले, चाहे अमेरिकाको दलाली होस्, चाहे हाम्रा नेपालका यी गद्दाबीहरू छन् नि, हाम्रा काङ्ग्रेस, एमाले, माओवादी र जस्तो एक्जाम्पललाई कमल थापा जस्ता मान्छेहरूलाई, यस्ता गद्दाबीहरूले हाम्रो देश नेपालको हाम्रो आमाको अस्मिता लुटिँदैछ। यस्तो अस्मिता लुट्नको लागि हामी च्यानल अफ कमान्ड गरेको मान्छेहरू पनि मेरो ब्यारेकभित्र रहेका हतियार पनि अब किन खोज्नुपर्छ भन्दाखेरि मेरो देशको नेपाल बचाउनको लागि हो। अब यदि म च्यानल अफ कमान्डको एउटा सेनाको मान्छे हुँ, म राष्ट्र राष्ट्रियता धर्म पैसा जोडेर भगवान् श्री पशुपतिनाथको कसम खाएर मैले बोलेको छु। होला सायद मैले तातो गोली खाउँला, तर म शहीद हुँला होइन, तर मेरो देशको अस्मिता, मेरो आमाको अस्मिता लुट्न दिनु हुँदैन भनेर अगाडि बढेको छु। तपाईँले एउटा यो पनि स्मरण रहोस् कि म एमसिसी मिलेनियम च्यालेन्जको विषयमा पनि मेरो अमेरिकाको राष्ट्रपतिसँग यही कोटको मेरो फोटो छ, हेरिदिनु होला सबैले, यो पनि जानकारी राप्रपालाई गर्छु। अब मैले भने हामीले यो देश बचाउने हो भने सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष र मठ मन्दिर जस्तै हिजोको दिनमा जसरी हामी रवि लामिछानेलाई बचाएको थियौँ, त्यस्तै गुठी विधेयकलाई हामीले त्यसरी नै बचाएको थियौँ। आज राष्ट्रवादीहरू आज कहाँ छन् त भन्दाखेरि दुलोभित्र छिरेको छन्। कमल थापा जस्तो मान्छे एउटा हाम्रो आमालाई बेचेर हिँड्ने एउटा गद्दारीले राजाको नाममा बेचेको यी गद्दारीले अब छोड्नु हुँदैन। दोस्रो नम्बर 2, मेरो नगरपालिकाभित्र रहेका नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा जस्ता अमेरिकाका जासुसीलाई अब ठेगा लाउन म तयार छु भनेर यो पनि भन्न चाहेँ। नम्बर 3, यो व्यवस्था परिवर्तन गर्नलाई सङ्घीय गणतन्त्रको जुन 42वटा सूत्री माग मागेर जब डाक्टर बाबुराम भट्टराई जङ्गल बसे नि र प्रचण्डहरू ताजमहलमा बसेर 10,000 भन्दा माथिका चाहिँ जाँड र रक्सी खाएर चाहिँ भारतको ताजमहलमा बसेर लडाइँ सुरु युद्ध गरे। तर हामी चाहिँ भने सधैँ सडकमा थियौँ, हामी जहिले पनि जङ्गलमा थियौँ, हामी सेनाकै मान्छे थियौँ त। तर आज मैले वर्दी फुकाएर आएको दिन हो। म आज मेरो अस्मिता, मेरो आमालाई बलात्कार गर्दैछ यो यी गद्दारी, यो नेपालीका गद्दारी छ नि, गद्दारी सेरे, माकुने, झले, बाबुराम, अरू केपी, यी गद्दारीले देश बेचे त। यो देश बेच्ने गद्दारीलाई अब 8 mm को रड बोक्नुहोस्। पुलिस साथीभाइहरूले पनि कटाबास बोक्छ भने अब हामीले के बोक्दैछ भन्दाखेरि 8 mm को रड बोकेर अब उनीहरूसँग प्रतिकार गर्न जान्छौँ जाँदैन। चुनौतीको साथमा भनेको छु। हिजो मैले अब राप्रपाको विषयमा जाँदैछु। अब राप्रपालाई पनि मैले केही भन्नुपर्छ। हाम्रा श्रद्धेय अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूलाई आन्दोलनको घोषणा गर्नुहोस् भनेर हामीले पटक पटक हामीले पनि उ गरेको छौँ।
उहाँले अब आन्दोलनको चाहिँ घोषणा त गर्नुभयो, तर कसरी गर्नुभयो भन्दाखेरि 72मा टेकेर गर्नुभयो कि 47मा टेकेर संविधानमा टेकेर गर्नुभयो कि केमा टेकेर गर्नुभयो त? एउटा के भन्छ राज संस्था पुनर्स्थापना र संहिता खारिज भन्ने मात्रै आएको छ, मैले त्यो सुनेको छु है। यसले मात्रै सही हुँदैन। हिजो राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले श्रीपेश र राजदण्ड जसरी बुझाएको थिए, सडकबाट बुझाएको पनि सडकबाट ल्याउनुपर्छ। अब तपाईँहरू लाग्ने नलाग्ने? तपाईँहरूले शहीद बन्नलाई, यो देश बचाउनको लागि शहीद हुनुपर्छ भने म पहिले जान तयार छु। ल मलाई साथ दिनुहोस्। होइन भने राजनीति जस्तो अहिले ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू अरू सबै अभियन्ताबाट आएका जसरी छ नि, अब माछ किन बटुल्नु त? हामीले यी भत्केका पुलहरूमा छ नि, यी काङ्ग्रेस एमाले माओवादीहरूले जुन पुल बनाइदिएको छ त्यो ठाउँ बार लाएर राखेको छ, त हामी त्यो ठाउँमा किन जाँदैनौँ? मेरो एरियामा हेर्ने भने पर्चुन्नाको मात्रै जुन बाटो बनाइदिएको छ उहाँको अहिलेसम्म बाटो क्लियर हुन सकेको छ, उसले फसोटै गर्न सकेको छैन। भनेपछि यस्ता देशका गद्दारीहरू छन्, यस्ता गद्दारीलाई देशबाट लखटे दिन र युक्रेन बनाउन खोज्दैछ। यसको लागि तपाईँ हामी अब लड्ने कि नलड्ने अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढ्नु पऱ्यो भने मैले च्यानल अफ कमान्ड गरेको मान्छे हुँ। म राष्ट्र त धर्म पैसासँग जोडेर मेरो आमाको अस्मितामाथि यदि लुट छ भने म पनि मर्न तयार छु र मेरो देश बचाउनको लागि मैले जे पनि गर्न तयार छु। त्यसो भएर तपाईँ हामी अब नलागे को लाग्ने भन्ने समय छ। यदि लागेन भने यो भनेको युक्रेन बन्दैन, इराक अफगानिस्तान जस्ता हरेक ठाउँमा हामीले युनाइटेड पोजिसनमा बसेर आएको छौँ नि त। कति दुःख पाएको छौँ त हामीलाई थाहा छ। म अमेरिकन सेनासँग पनि बसेर आएको मान्छे मै हुँ कुवेतमा। त्यसो भएर अब तपाईँ हामी अब यतिले मात्रै पुग्दैन। तपाईँहरू हाम्रा हरेक साथीभाइहरूलाई उहाँले के भन्नुपर्छ, राप्रपाले एउटा कुरा के भन्नुपर्छ भने जसरी आन्दोलन घोषणा गर्यो, बाहिर बसेका अभियन्ता पनि तपाईँहरू पनि सबै पार्टीमा इन्भल्भ भएर अब देश बचाउन आउनुहोस्, राष्ट्रिय झन्डा बोकेर आउनुहोस् भन्नु त किन भन्न सक्नुहुन्न? हो, अब भन्न सक्नु भएन भने हामी तपाईँहरूसँग पनि तपाईँको राप्रपाको कार्यालय पनि घेर्न आउन तयार, अभियन्ताको मान्छे तयारी छ भन्ने बुद्धि हुन्छ है। राम्रोको लागि, नराम्रो काम होइन। जस्तो हाम्रो अबको बनाउने प्रधानमन्त्री भनेको नि राजेन्द्र लिङ्गदेनलाई बनाएर लिएर जानुपर्छ भन्ने मेरो चाहिँ मन चाहिँ हो। राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनायो भने यो देश बचाउँछ, होइन भने बचाउँदैन। यो अवश्य पनि यो देश सोमालिया, सिरिया, अफगानिस्तान नबनोस्। यी भारतका गद्दारीहरू, अमेरिकाका गद्दारीहरू, यी डल्लर खाएका डल्लरवादीहरूलाई चाँडोभन्दा चाँडो नेपालबाट सेना पुलिस चाहे जोसुकै होस्, हामीलाई मतलब छैन, अब नेपालमा छिर्न दिनु हुँदैन।
अमेरिकी सेना नेपालमा बस्दैछन्, जसका कारण नेपालीलाई सहजता हुने छैन। सबैजना एकजुट भएर देश बचाउन लाग्नुपर्छ भन्ने धारणासँगै यो भनाई।
प्रमोद राज उप्रेती, राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्रीय सदस्य। यो महँगीको विरोधमा चाहिँ ज्ञापन समेत दिन लागेको हो, अरू त्यस्तो आन्दोलन होइन। राप्रपाले चाहिँ यो अन्याय अत्याचार भयो, महँगी भयो, जनता बच्न सकेन भन्ने खास चाहिँ विषय चाहिँ यो मात्रै हो आज। अर्को कुरो चाहिँ आज बिहानै मात्रै मिडियाहरूमा हाम्रो राष्ट्रपतिले पनि अमेरिकन चाहिँ अधीन अमेरिकन सेना भित्रिन खोजेको जस्तो लाग्यो। म राष्ट्रपति भइन्जेलसम्म म निरन्तर लड्छु। जुन शेरबहादुर रक्षा मन्त्री गएर यहाँ अमेरिकन सेनाको चाहिँ यहाँ सैनिक ब्यारेक बस्दैछ, त्यसले गर्दाखेरि देशमा नेपाली जनताहरूलाई त्यति सजिलो वातावरण छैन। सबै एकजुट भएर सेरे त्यति राम्रो काममा गएको होइन। उसले जसरी गिर्जाले राज संस्था फ्याँकेर गयो, सेरेले चाहिँ अमेरिकालाई नै देश जिम्मा लाउन लागेको हो कि जस्तो सबैले आडकन गरेका छन्। यसमा चाहिँ राष्ट्रपतिको ले चाहिँ ध्यान आकर्षण गरिसकेको छ। अब देख्नुभयो, पद पायो भने महिला मन्त्री गएर अर्काको स्वास्नी सरसरी कुट्नुको कारण के, तेरो लोग्ने खोइ भन्ने, मन नलागे त्यो आफै गएको भए भइहाल्थ्यो नि। यस्तो यस्तो छ नानी। यो त आज महँगीको मात्रै हो। अमेरिकनले चाहिँ नेपालमा हात हाल्यो।
एमसीसी पास गर्नु हुँदैन थियो, गरिहाल्यो।
यति सानो स्वर्ग जस्तो देशलाई सङ्घीयतामा लगेर टुक्रा टुक्रा पारेर नेपाल माताको शरीरलाई छिन्न भिन्न पारेका छन्। त्यो हृदय विदारक दृश्य मैले देख्न सकिनँ र प्रत्यक्ष रूपमा राजनीतिमा होमिनै पर्छ र नेपाल माताको मुहार हँसाउनै पर्छ भनेर राप्रपामा जसले सङ्घीयताको विरुद्धमा आफ्नो बुलन्द आवाज उठाएको छ, नेपालको अस्मितालाई पुनः कायम गर्नुपर्दछ। देशमा भएको महँगी बलात्कार के हो त? धर्म नाश गरेकाले हो, संस्कृत भाषा अवसान गरेकाले, देशमा गलत क्रियाकलापले प्राथमिकता पाएको मनसायका साथ पूर्व मन्त्री डाक्टर कान्ता भट्टराई।
म राप्रपामा 62-63 सालदेखि नै जब राष्ट्रको अस्मितालाई समाप्त पारियो, सङ्घीयता लागू गरियो, हाम्रो विश्वको एकमात्र हिन्दु राष्ट्र नेपालको त्यो पहिचानलाई समाप्त पारिएपछि म तन मन धनले राप्रपामा आबद्ध भएँ। र त्यतिखेर म विविध कलेजहरूमा पढाउँथेँ, म स्कुलहरूमा पनि पढाउँथेँ, किनभने मैले 36-37 वर्ष प्राध्यापन पेसामा मैले आफ्नो जीवन समर्पित गरेँ। जब यहाँका राजनीति जो चाहिँ राष्ट्रको अस्मितालाई समाप्त पार्न लागेका छन्, यति सानो स्वर्ग जस्तो देशलाई सङ्घीयतामा लगेर टुक्रा टुक्रा पारेर नेपाल माताको शरीरलाई छिन्न भिन्न पारेका छन्, त्यो हृदय विदारक दृश्य मैले देख्न सकिनँ र मैले अब प्रत्यक्ष रूपमा राजनीतिमा होमिनै पर्छ र नेपाल माताको मुहार हँसाउनु पर्दछ भनेर म यो राप्रपामा जसले सङ्घीयताको विरुद्धमा आफ्नो बुलन्द आवाज उठाएको छ, नेपालको अस्मितालाई पुनः कायम गर्नुपर्दछ, राजतन्त्र जसले नेपाल बनायो, यो देवभूमि हो, देवभूमि तपोभूमि हिन्दु राष्ट्र सनातन, फ्याँकियो बलले हाम्रो छैन सम्मानको धन। त्यो हिन्दु राष्ट्र भनेको हाम्रो सम्मानको एउटा इज्जतको विषय थियो, त्यसलाई यिनीहरूले समाप्त पारेको हुनाले मैले यसमा लागेको हुँ। अहिले राप्रपा जो यसको माननीय राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, उहाँको अध्यक्षतामा जुन अहिले विविध कार्यक्रमहरू भएको छ, त्यसले एउटा उर्वरता लिएको छ, त्यसले बुलन्द आवाज उठाइरहेको छ। अवश्य हामी त्यो लक्ष्य अवश्य प्राप्ति गरेर छाड्छौँ। जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन तबसम्म हामी दिलो ज्यानले लागि परेका छौँ। यहाँहरूले देख्नु भएको छ, यो हाम्रो हृदयको आवाज हो। यो आवाज अहिले हेर्नुहोस्, भाषा हो सभ्यता हाम्रो, भाषा नै पहिचान हो, भाषाले जोड्छ सम्बन्ध, यही नै सम्मान हो। अहिले हेर्नुहोस्, नेपालमा नेपाली भाषाको निम्ति हामीले सङ्घर्ष गर्नु परेको छ। कति लज्जास्पद कुरा हो। हेर्नुहोस् त, नेपाली भाषा आज किन त्यो राख्नु पर्यो? यसबाट झन् आपराधिक प्रवृत्तिहरू बढ्दै जान्छन्। यहाँ नेपाली भाषा, नेपालमा हामी नेपालीहरू नेपाली भाषा हुनुपर्छ भनेर आवाज उठाउनु पर्ने हो र यो एकदम गलत प्रवृत्ति। अहिले हेर्नुहोस् त, महँगी बलात्कार, यो के भयो त? धर्म नाश गरेको हुनाले एउटा सम्मान, हामी नारी यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता यत्र तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। आज के भयो त? नारी आफ्नै आमा बहिनी दिदी बहिनी कोही भनिँदैन। यसको मूल जरो के हो त? संस्कृत भाषालाई अवसान गर्नु हो, हाम्रो पहिचानलाई समाप्त पार्नु हो, नारीप्रति दुर्व्यवहार गर्नु हो। त्यसैले हिन्दु राष्ट्र कायम हुनुपर्छ। हिन्दु राष्ट्र भएपछि अवश्य हामीले त्यो सम्मान पनि प्राप्त गर्छौँ, नारीले पनि सम्मान प्राप्त गर्छन् र नेपाल माताको पनि मुहार हँसाउन सकिन्छ। र यो अराजकता अहिले हेर्नुहोस् त, अराजकता कति फैलिएको छ, हरेक ठाउँमा मूल्य वृद्धि भएको छ, दिन 2 गुणा रात 4 गुणा फैलिएको छ। यो के कारण हो त? धर्मनाश गरेर भएको। जसले धर्मलाई पालन गर्छ होइन, धर्मको यो आचरण हो। आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम कारणम लभ्यते लक्ष्यम ज्ञानम मोक्षस्य कर्म। त सबैजना अनुशासनमा बसौँ त। धर्म भनेको खालि टिका लाउनु, गेरु वस्त्र धारण गर्नु मात्रै होइन, धर्म भनेको आचरण हो। त्यो आज आचरण कहाँ छ? खोइ छ आचरण? यद्यत आचरति श्रेष्ठ, यी राष्ट्रका प्रमुख पदमा बसेका मान्छेले त्यो आचरण गर्नु पर्दैन। उनीहरूले जस्तो आचरण गर्छन् प्रजा यथा राजा तथा प्रजा। खोइ छ यहाँ शासक वर्गमा कहाँ छ अनुशासन? यिनीहरूले अनुशासनको पालना गरेका छन्? किनकि आफ्नो मर्यादामा बस्नु नै अनुशासनको पालना हो, त्यही नै धर्म हो। त्यो लुटिएको हुनाले आज राप्रपाले बुलन्द आवाज उठाएको छ। आज देशभरिबाट आज हामीले यो विरोधको कार्यक्रम गरेका छौँ। यो अवश्य सफल हुन्छ। जबसम्म सफल हुँदैन हामी तन मन धनले लागिरहनेछौँ।
स्थानीय तहको निर्वाचन पश्चात पार्टीलाई जुन सफलता प्राप्त भयो त्यस पछाडि राप्रपा आन्दोलनको मोडमा रहेको छ। देशभित्र भएको बेथितिका विरुद्धमा आवाज उठाउने काम अब राप्रपाको हो। नागरिकका घर घरमा गएर जनचेतना जगाउँदै सरकारको भण्डाफोर गर्नुपर्छ भन्ने आशय व्यक्त गर्दै पार्टीका सहमहामन्त्री विजय खड्का।
अहिले स्थानीय निर्वाचनको चाहिँ जुन सफलता पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय निर्वाचनमा एउटा चाहिँ देशभर चाहिँ एक किसिमको सफलता उमङ्गका साथ प्राप्त गरेको छ। त्यस पछाडि हामी अब आन्दोलनको मुडमा छौँ। यो मुलुकमा बेथिति, तमाम भ्रष्टाचार, तमाम विसङ्गतिको विरुद्ध एउटा आवाज उठाउने जनताको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यही आवाजलाई चाहिँ मुखरित गर्नको लागि अब हामी जनताको घर दैलोमा जाने, जनतासँग साक्षात्कार गर्ने, विसङ्गति छ, भ्रष्टाचार छ, बेथिति छ, जनताले दुःख पाइरहेका छन्। एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा देश बदनाम भएको छ। एमसिसीको नाउँमा अरू विभिन्न नाउँमा चाहिँ विदेशीहरूको हस्तक्षेप, नाङ्गो हस्तक्षेप दिन पर दिन बढिरहेको छ। यी सबैलाई उजागर गर्नको लागि, यी सबैको विरुद्ध आन्दोलित गर्नको लागि, सङ्गठित गर्नको लागि अहिले हामी सडकमा उपस्थित भएका छौँ। यो उपस्थिति चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछ। दिनका दिन अगाडि बढेर चाहिँ हामी चाहिँ जनता घर दैलोमा पुग्नेछौँ।
राप्रपा जस्तै यसरी नै आम नागरिक सडकमा जुर्मुराउने हो भने पक्कै पनि देशमा भ्रष्टाचार महँगीको अन्त्य हुन्थ्यो कि, किसानले वर्षेनी मलबिउ नपाएर खेप्नुपर्ने हैरानीको अन्त्य हुन्थ्यो कि, सोचनीय विषय बनेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।